देवानागुं सखियामुपसेदिनाभयं देवान आयुः परइदं तु जीवसे पूर्वयानि वेदा होमहे भयं भगं मित्रमदितिं रक्षामसवेधं अर्जमाणं पारयग्गं सोमसवेन सारस्वतेन सुभगामयस्कारता तन्नो भातो मयो भुक्तातु भजं तन्माता पृथिवी तत्पिताद्योः तद्ग्रावाणः सोमसुतो मयो भुवस्तास्वेन सरेणुतं विषयाजुवं हरिः ॐ स्वस्ति।
विश्वानि देव सवितर्दुरितानि परासुव जद्भद्रं तन्न आसुव। सदाशिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
श्री गुरु शंकराचार्य बेद बिद्यालय गम्भिरीमा छ, नेपाली पथार नामक ग्राममा। यहाँ आज यो वेद विद्यालय प्राङ्गणमा उपस्थित हुनुभएकी हामी सबैकी सुपरिचिता व्यास सम्राज्ञी, न केवल नेपाल तथा भारत अपितु समग्र विश्वमा आफ्नो सुमधुर गम्भीर ज्ञानको द्वारा श्री पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्णजीको दिव्य ज्ञानद्वारा सबै मानिसहरूको चेतनामा आध्यात्मिक ज्ञान सञ्चार गरिरहनुहुने हामी नेपाली गोर्खाली सबैकी गर्वभन्दा पनि अत्युक्ति हुँदैन र त्यस्तै साध्वी विदुषी ज्ञान गम्भीर श्री राधिका दासीजीलाई हामी श्री गुरु शंकराचार्य वेद विद्यालय तर्फबाट हार्दिक स्वागत र अभिवादन गर्दछौँ। एकबार करतल ध्वनिले हामी सबैले स्वागत गर्दछौँ। र साथैमा उहाँसँग यो कार्यक्रममा सम्मिलित हुन, कार्यक्रमलाई अघि बढाउनको लागि आउनुभएका समस्त सहकर्मीवृन्द, पूर्व बस्तीमा जुन श्रीमद् भागवत महापुराणको आयोजन भइरहेको छ उहाँका सबैजना सदस्यहरू पनि यहाँ उपस्थित हुनुभएको छ। सभापति पनि हुनुहुन्छ, सम्पादकजी र जति पनि आउनुभएको छ। यहाँहरू सबैलाई हामी श्री गुरु शंकराचार्य वेद विद्यालयमा हार्दिक स्वागत गर्दछौँ। मलाई छोटकरीमा यो वेद विद्यालयको विषयमा भन्नका लागि अनि भन्दै हुनुहुन्थ्यो, म 2 मिनटमै भन्न चाहन्छु। हाम्रो यो श्री गुरु शंकराचार्य वेद विद्यालय आदि गुरु भगवान शङ्कराचार्यको नाममा हामीहरूले स्थापना गरेको 2006 सनमा यो वेद विद्यालयको प्रतिष्ठा भएको हो। वर्तमान समयमा असम तथा अरू बहिराज्यका पनि विभिन्न बटुक विद्यार्थीहरू आएर यहाँ भारतीय सनातन संस्कृतिका आधार ग्रन्थहरू जुन वेद, उपनिषद, व्याकरण, जति पनि अरू विशेष पुराणहरूको यहाँ 7 वर्षमा एउटा अध्ययन गर्ने हामीले कार्यक्रम वा परम्परा राखेको छ। यो हाम्रो श्री गुरु शंकराचार्य वेद विद्यालय भारत सरकारको महर्षि सान्दीपनि राष्ट्रिय वेद विद्या प्रतिष्ठान नाम गरेको संस्था जो कि उज्जैनमा छ। भगवान श्री कृष्णजीले आफ्नो बाल्यकालमा जहाँ अध्ययन गर्नुभएको थियो महर्षि सान्दीपनिको आश्रममा, र महर्षि सान्दीपनिको आश्रम समग्र भारतवर्षका महर्षि सान्दीपनि राष्ट्रिय वेद विद्या प्रतिष्ठानका संयुक्त तत्त्वावधानमा यस्ता वेद विद्यालयहरू चलिरहेका छन्। त्यसै क्रममा हाम्रो 2006 सनमा स्थापना गरिएको यो वेद विद्यालयमा वर्तमान समयमा वेदका तीनवटा शाखाको यहाँ अध्ययन अध्यापना हुन्छ। ऋग्वेदको शाकल शाखा भने शुक्ल यजुर्वेद माध्यन्दिनीय शाखा र अथर्ववेदको शौनक शाखा। वर्तमान समयमा सामवेदको हामीले अध्ययन अध्यापना यहाँनिर गराउन सक्षम भइरहेका छैनौँ। यो पनि हामी यसपालि छिटै चाँडै सुरु गर्ने हामी प्रयासमा छौँ। योग्य अध्यापकको तलासमा हामी छौँ र तीनवटा शाखाको अध्ययन अध्यापना हुन्छ। र यहाँ जति पनि विद्यार्थीहरू छन् उहाँहरूको यहाँ निःशुल्क भोजन र यहाँ बसोबासो र विद्याको कुनै प्रकारको पनि यहाँनिर शुल्क लिया जाँदैन र निःशुल्क यहाँनिर विद्यादान गरिन्छ। यसमा भारत सरकारले हामीलाई सहाय सहयोग गरिरहनु भएको छ। त्यसै क्रममा हामी भारत सरकारलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। राख्नुभएको थियो यहाँको प्रधानाध्यापक महोदयले। र सर्वप्रथम हाम्रो बीच यहाँ उपस्थित हुनुहुन्छ कृष्णमाया देवी, जहाँको नै सत्सङ्कल्पद्वारा यो श्री गुरु शंकराचार्य वेद विद्यालय आज गम्भिरीमा यत्रो विशाल रूप धारण गरिरहेको छ। उहाँले नै सर्वप्रथम यो यहाँ वेद विद्यालय स्थापना होस् भनेर उहाँ दम्पति दुईजनाले यो वेद विद्यालयको 2 बिघा माटो दान गर्नुभएको छ र जोरदार तालीले उहाँको स्वागत गर्न आग्रह गर्दछु। उहाँ हाम्रा वेद विद्यालयका प्रधान अध्यापक श्री होमनाथ शर्माजीकी पूज्य माताजी हुनुहुन्छ र हाम्रो यो वेद विद्यालयलाई यत्रो राम्रो चालले चलाएर प्रतिष्ठित चालले लानका लागि सम्पूर्ण योगदान हाम्रा श्री होमनाथ शर्माजी जो कि प्रधानाध्यापक हुनुहुन्छ, उहाँको ठुलो योगदान छ। यसै क्रममा यो विद्यालयमा ऋग्वेदको अध्यापन गराउनुहुने मिन प्रसाद घिमिरे गुरुजी पनि उपस्थित हुनुहुन्छ। त्यसरी नै।
मङ्गलं भगवान् शम्भो, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलाय तनोहरः। अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। परब्रह्म परमात्मा हामी सबैका प्राण प्रदायक अखिल ब्रह्माण्डका अधिपति भगवानको चरणवृन्दमा कोटि कोटि नमन दण्डवत। हामी सबैका सद्गुरुदेव महाराजीको चरणवृन्दमा कोटि कोटि प्रणाम वन्दन। उपस्थित विद्वत गुरुजन, सज्जन विद्वान व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, यहाँका गुरुजन सबैका म चरणवृन्दमा वन्दन गर्न चाहन्छु। उपस्थित मेरो अगाडि बस्नुभएका सम्पूर्ण गुरुवरहरू, हजुरहरू सबैका चरणवृन्दमा म दण्डवत गर्न चाहन्छु। आज यस तेजपुर जिल्लाको विश्वनाथ चाराली स्थित यो दिव्य धाममा कल्पना नै नगरेको यो गुरुकुलमा प्रवेश गरेर हजुरहरूका संस्कृतका यति सुन्दर वाणीहरू श्रवण गर्ने अवसर अनि मेरा वाणीहरू यहाँ हजुरहरू समक्ष पोख्ने अवसर प्राप्त भयो। सद्गुरुदेवको कृपा, भगवानको कृपाले हजुरहरूको दर्शन गर्ने अवसर प्राप्त भयो। यही नजिकै कुरुवा बस्तीमा भोलिबाट प्रारम्भ हुने श्रीमद् भागवत रूपी ज्ञान गङ्गामा केही वाणीहरू ज्ञान गङ्गा रूपी गङ्गाजललाई पोख्दै पोख्दै यो ठाउँमा पनि पोख्ने अवसर हिजो प्राप्त भएको थियो। भोलिबाट प्रारम्भ हुने कथामा म हिजो राति 12 बजे यो ठाउँमा आइपुग्न पाएँ। तर अचम्म लाग्ने कुरा, 12 बजे राति आउँदा पनि गाउँ एउटा पनि सुतेको थिएन, सबै जागृत हुनुहुन्थ्यो, सबैले स्वागत गर्नुभयो। त्यसपछि आज गुरुकुलमा आइपुग्दा मलाई यस्तो लाग्यो कि म कहीँ अर्को देशमा आएको छैन, अर्को ठाउँमा पुगेकै होइन, म मेरै घरभित्र छु अनि मेरै साना साना छोराछोरी मेरै आफ्नै परिवारभित्र बसेको छु जस्तो लाग्यो। अनि त्यसमा पनि प्रसन्न खुसी लागेको कुरा, यति सुन्दर संस्कृत गीत हजुरहरू सबैले सुस्वागतको लागि अर्पित गर्नुभयो। गुरुआमाहरूलाई एकपटक ताली बजाएर सम्मान गरिदिनु होला। अनि गुरुदेवले भन्दै हुनुहुन्थ्यो यहाँ ऋग्वेद, यजुर्वेद हामी सबै पढाउँदैछौँ, तर सामवेद छुटेको छ भन्नुभयो। तर सामवेद भनेकै त सङ्गीत हो हजुर, बिना सामवेदकै एक अंश हो हजुर सङ्गीत। त्यो त हजुरहरूले गाएरै सुनाइदिनु भयो, कहाँ छुट्यो र चतुर्वेदको यहाँ आज हामीले श्रवण गर्न पायौँ। बडो सुन्दर भाव हजुरहरूले यहाँ प्रदान गरिदिनु भयो, यो स्वागत गरिदिनु भयो, म ऋणी छु यसको। बडो सुन्दर भावले हजुरहरूले यहाँ अर्पण गरिदिनु भएको छ। हजुरहरूको उज्जवल भविष्यको कामना गर्दछु। जीवन एकचोटि मिलेको छ, फेरि अर्को पटक मान्छे बन्ने ग्यारेन्टी छैन कि छ हजुर? छैन। एकचोटि पाएको जीवनमा हामी यो बन्ने त्यो बन्ने भन्दा पनि पहिले मानव बन्ने सङ्कल्प लिनुहोला सबैले। अनि त्यो मानवभित्रको मानवता सहितको आध्यात्मिक ज्ञानलाई लिएर अगाडि बढ्नुभयो भने हजुर त खुसी हुनुहुन्छ नै, हजुरले अरूलाई पनि खुसी दिनुहुन्छ। एउटा कुमालेले माटोको भाँडा बनाउँछ, कुमाले बुझ्नुहुन्छ? बुझ्नुहुन्छ है। कुमालेले माटोको भाँडा बनाउँदै थियो, बनाउँदा बनाउँदै उसलाई बनाउन मन लागेछ हुक्का तान्ने चिलम, बुझ्नुहुन्छ? देख्नु भएको छ? त्यसलाई बनाउन मन लागेछ, त्यसले बनाउँदै थियो, बनाउँदा बनाउँदै उसको मनमा आएछ, होइन यो त बनाउँदिनँ, म त पानी पिउने सुराई बनाउँछु भनेछ। सुराई पनि बुझ्नुहुन्छ नि, पानी पिउने करुवा जस्तो। फेरि उसको मनमा लाग्यो, हतार हतार त्यसलाई बिगारेर पानी पिउने सुराई बनाएछ। जब बनाइसक्यो तब त्यो सुराई चाहिँ मुसुक्क मुस्कुराएछ अनि भनेछ, तपाईँले पहिले मलाई चिलम बनाउन लाग्नु भएको थियो, पछि तपाईँले मलाई सुराई बनाइदिनु भयो, तपाईँलाई धन्यवाद छ। कुमालेले भन्यो, तँलाई सुराही बनाए पनि तँलाई चिलम बनाए पनि के फरक पर्यो र? तब सुराहीले भन्यो, तपाईँको त थोरै निर्णय मात्र परिवर्तन भयो, तर मेरो त जीवन परिवर्तन भयो। चिलम बनेको भए म आफू पनि जल्थेँ, अर्कालाई पनि जलाउँथेँ। सुराही बने म पनि शीतल छु, अरूलाई पनि शीतलता दिन सक्छु। जीवन एकचोटि प्राप्त छ, के बन्ने स्वयंले तपाईँको जिन्दगीको ड्राइभर तपाईँ हुनुहुन्छ। परमात्माले सत्कर्म गर्नेलाई साथ दिनुहुन्छ। हजुरहरू सबै सत्कर्म गर्नुहोस्। अहिले जुन अवस्थामा हुनुहुन्छ, संस्कार, संस्कृति, परम्परा, अध्यात्म, ज्ञान, शिक्षा सबैलाई लिएर हिँड्नुहोला। हजुरहरू नै हो भोलि यो राष्ट्रलाई बचाउने, यो धर्म, संस्कार, संस्कृतिलाई अगाडि लिएर जाने हजुरहरू नै हो। अब आउने पिँढीहरूलाई हजुरहरूले सम्हालेर लिएर जानुपर्छ। हजुरहरू त्यो व्यक्ति बन्नुहोस्, यही शुभकामना दिन चाहन्छु। र मलाई यहाँ गुरुदेवहरूलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आमाले जुन भूमि दान गर्नुभयो, म आमाप्रति पनि हृदयबाट सम्मान गर्छु। आमालाई एकपल्ट ताली बजाएर सम्मान गरिदिनु होला। उहाँको परिवार यो त यो जन्ममा हुन त म बार बार भन्छु कि हामी सबै जति पनि यहाँ आएका छौँ, कसैले पनि यो मेरो यो मेरो भन्छ, तर वास्तविकतामा यो मेरो केही पनि छैन। केही न केही त गरेर जानु होला। त्यो सत्य बुझ्ने व्यक्तिले यस्तै कर्म गरेर जान्छ। किन यो उहाँको मात्रै जीवन होइन, उहाँले त आउने अरू 21 कुलको उद्धार गरिदिनु भयो, ताकि यस्ता ब्राह्मणहरू, यस्ता कुलका यी दीपकहरूलाई यो भूमिमा राखेर विश्व चलाउने एक सुन्दर कर्म गर्नलाई हजुरको भूमिले यो सुन्दर कर्म गर्न साथ दिएको छ। यहाँ गुरुवरहरू जति पनि हुनुहुन्छ, उहाँहरूले जुन कर्म गर्दै हुनुहुन्छ, उहाँहरूले एउटा मोमबत्तीको कर्म गर्नुहुन्छ। गुरु भनेको मोमबत्ती जस्तो, आफू जलेर अरूलाई उज्यालो दिने, आफू सकिएर अर्कालाई प्रकाश दिने। गुरु जहिले पनि जहाँको त्यहीँ, तर विद्यार्थी कहाँ पुगिसकेका हुन्छ, हो कि होइन भन्नुहोस् त? गुरु त्यहीँ, तर आफू जलेर अरूलाई उज्यालो दिन सक्ने क्षमता एक गुरुमा हुन्छ। गुरुको अर्थ पनि त्यही त हो, अँध्यारोबाट उज्यालोतर्फ लिएर जाने। यस्ता गुरुहरूलाई बार बार वन्दना छ, बार बार नमन छ सब गुरुहरूलाई। हजुरहरूको अझ प्रगति कामना गर्दै समय मिल्यो भने यो 7 दिनको कथामा हजुरहरू पनि आउनुहोस् र कथाको लाभ लिनुहोला भन्ने हजुरहरूलाई म हात जोडेर बिन्ती गर्छु। सबै गुरुवरहरूलाई पनि म निम्तो दिन्छु, सबै पाल्नुहोला। यस गुरुकुल परिवार सबै आउनुहोला। टुटेफुटेको वाणीले भगवान श्रीहरिको चरित्रको गुणानुवाद गर्ने यो शुभ कर्ममा म पनि सामेल भएको छु। हजुर सबै पाल्नुहोला भन्दै मेरो वाणीलाई म विश्राम दिन चाहन्छु। धन्यवाद। जय श्री राम।
हजुर, बहुत बहुत हजुरलाई धन्यवाद। आएर सबैजनालाई उपकृत गर्नुभयो र पूर्ण ब्रह्म परमात्मासँग यहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै फेरि पनि वेद विद्यालयमा आएर हामीलाई यसरी नै मार्गदर्शन गर्नुहुन्छ भन्ने आशा राख्दै आजको सानो कार्यक्रम यहीँ समापन गर्छु। ओम शान्ति शान्ति शान्तिः।